देशकै सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेसभित्र 15औं महाधिवेशन लक्षित गतिविधिहरू सुरु भइसकेका छन्। नेताहरूले उम्मेदवारी घोषणा गर्दै गुटहरू बनाउने कसरत समेत सुरु गरिसकेका छन्। 14औं महाधिवेशनमा सभापति पदमा शेरबहादुर देउवासँग पराजित भएका डाक्टर शेखर कोइराला फेरि उम्मेद्वार बन्ने घोषणासहित देश दौडामा छन्। कोइराला सभापतिको पक्का उम्मेद्वार बन्दा अब भने उनको प्रतिस्पर्धा देउवासँग हुने छैन। कंग्रेस विधानले एकै व्यक्ति तेस्रो पटक पार्टी सभापति हुन दिँदैन। देउवा अहिले सभापतिको दोस्रो कार्यकालमा छन्। पार्टीमा अब देउवा सभापति बन्न नपाउने भएसँगै उनको समूहमा रहेका नेताहरू गुट परिवर्तनमा लागेका छन्। पछिल्ला राजनैतिक गतिविधि र अभिव्यक्तिले महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा फरक कित्तामा पुगेको समेत विश्लेषण हुन थालेको छ। गगन पछिल्लो समय सभापति शेरबहादुर देउवा निकट छन्। विश्वप्रकाश भने शेखर कोइराला गुटमा पुगेको बताइएको छ। गगनले विश्वप्रकाश र आफ्नो छुट्टै गुट रहेको पनि संकेत गर्दै आएका छन्, तर विश्वप्रकाश भने शेखरसँग नजिकिएको कंग्रेसभित्र चर्चा भइरहेको छ। कंग्रेसमा 15औं महाधिवेशन लक्षित गतिविधिहरू सुरु भइसके पनि निर्धारित समयमै महाधिवेशन हुन्छ कि हुँदैन भन्ने संशय पनि कायमै छ। तर गगनले भने पार्टीमा महाधिवेशन 2084 को चुनाव अघि नै गर्नुपर्ने र त्यसको कुनै विकल्प नभएको बताएका छन्। शेखर पनि 15औं महाधिवेशन समयमै हुनुपर्ने बताउँदै आएका छन्। कंग्रेसको विधान अनुसार 4-4 वर्षमा पार्टीको महाधिवेशन हुनुपर्छ। सोही अनुसार कंग्रेसको 15औं महाधिवेशन हुने मिति 2082 मङ्सिर हो। कंग्रेसले 14औं महाधिवेशन 2078 मङ्सिरमा गरेको थियो, तर कंग्रेसको महाधिवेशन नियमित समयमा नभएको इतिहास छ। तैपनि अहिले नेताहरू 15औं महाधिवेशनको तयारीमा लागिसकेका छन्।